अग्निले तिरपाला। आग्नेय दिशाका अग्नि देवता दक्षिण दिशा जाऊ। आग्नेय दिशाका दक्षिण दिशाका बाराही नैऋत्य दिशामा जाऊ। नैऋत्य दिशामा वारुणी देवीले तिरपाला जगाऊ। हरि हरि दसैँ दिशा आरती कुनै देवी माथि, दसैँ दिशा आरती कुनै देवी माथि, दसैँ दिशा आरती कुनै देवी माथि, दसैँ दिशा आरती। हरि पश्चिम दिशामा जाऊ, पश्चिम दिशामा कालिका माईले तिरपाला जगाऊ। हरि हरि दिशाकी कालिका माई वायव्य दिशामा जाऊ, वायव्य दिशाला जगाऊ। देवी तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, देवी तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, देवी तिम्रै बजे ठाउँ ठाउँमा, देवी तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, देवी तिम्रै नाउँमा, देवी तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, देवी तिम्रै नाउँमा शङ्ख बजे। उत्तर दिशाकी कौमारी देवी ईशान दिशामा ईशान दिशामा शूलधारिणीले तिरपाला जगाऊ। हरि हरि ईशान दिशामा शूलधारिणीले तिरपाला। ईशान दिशाकी शूलधारिणी आकाशैमा धारिणी, आकाशैमा जाऊ, आकाशैमा ब्राह्मणी देवीले तिरपाला जगाऊ। हरि हरि आकाशैमा ब्राह्मणी देवीमा आऊ, आकाशैकी ब्राह्मणी देवी पातालैमा वैष्णवी देवीले तिरपाला जगाऊ। हरि वैष्णवी देवी दसैँ दिशा जाऊ, पातालमा चामुण्डा माईले तिरपाला जगाऊ। हरि हरि दसैँ दिशामा चामुण्डा दसैँ दिशा आरती कुनै देवी माथि, दसैँ दिशा आरती कुनै देवी माथि, दसैँ दिशा आरती कुनै देवी माथि, दसैँ दिशा आरती। कीर्तन गाउँछौँ अब त जय जय दुर्गा माता, कीर्तन गाउँछौँ अब त जय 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 दुर्गा माता, कीर्तन गाउँछौँ अब त जय जय गाउँछौँ अब त जय जय दुर्गा माता, कीर्तन। देवी तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, देवी तिम्रै नाउँमा, देवी तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, देवी तिम्रै नाउँमा।
राधे राधे भनौला, कृष्णजीकै भक्त बनौला। छैनन् गेडी टेढी, संसारमा आफ्नो भन्ने हिँड्छन् मुन्टो फेरि, संसारमा आफ्नो भन्ने हिँड्छन् मुन्टो फेरि। ए स्वर्ग जाने बाटो खनौला, स्वर्ग जाने भक्त बनाउला। राधे राधे भनौला, कृष्णजीकै भक्त बनाउला। के भका कता धर्म कता कर्म सबै कतै कता, कलियुगका भक्त बनाउला। राधे राधे भनौला, कृष्णजीकै भक्त बनाउला। राधे राधे।
बनाउला। छन् त गेडी सबै मेरी छैनन् गेडी केडी, संसारमा आफ्नो भन्ने भक्त बनाउला, राधे राधे भनौला, कृष्णजीकै भक्त बनाउला।
त यहाँ पहिलाको जमानामा यहाँ पुरै पानी पानी थियो अरे यो एरियामा है, माथिसम्म। अनि त्यो बेलामा चाहिँ नि बोटेहरू, यहाँ बोटेहरू मात्रै बस्नुहुन्थ्यो, माझी भनिन्छ भनौँ न, माझीहरू बस्नुहुन्थ्यो अरे। अनि माझीले एक दिन चाहिँ नि जाल हान्दाखेरि माझीले चाहिँ नि माछा मार्ने काम गर्थ्यो, अनि आफ्नो जीविका चलाउँथ्यो माछा मारेर। एक दिन माछा मार्ने क्रममा एक दिन जाल हान्दाखेरि ठुलो माछा परेछ जालमा। अनि ठुलो माछा समातेर ल्यायो घरमा ल्याएर त्यसको चिरफार गर्दाखेरि त्यसको पेटबाट चाहिँ नि दुईवटा बच्चा चाहिँ नि जिउँदो भेटिएछ, मान्छेको बच्चा माछाको पेटभित्र। त्यसपछि एउटा चाहिँ रहेछ बाबु, एउटा रहेछ नानी है। अनि एउटा बाबु एउटा नानी मध्ये अनि त्यस बेलामा यहाँ चाहिँ पुर्कटे राजा भन्ने थियो अरे यहाँ। अनि उसलाई साह्रै अचम्म लागेछ, यो माछाको पेटभित्र जिउँदो बच्चा फेला पऱ्यो भनेपछि उसलाई अचम्म लागेर होइन यो त राजालाई देखाउनु पर्छ भनेर पुर्कटे राजा भन्ने कहाँ लग्यो अरे। अनि त्यहाँ लगेपछि राजालाई देखाएपछि राजाले चाहिँ नि जो बाबु चाहिँ नि राजाले राख्नुभयो अरे र नानीलाई चाहिँ नि माझीले ल्याएर पाल्नुभयो अरे यहाँ। अनि त्यही क्रममा चाहिँ नि पाल्दै जाँदा जाँदा हुर्किँदै जाँदा जाँदा जुन चाहिँ नानी थियो, नानी चाहिँ नि मत्स्यगन्धा भन्थ्यो अरे उसको नाम त्यो बेला, किनभने माछाबाट जन्मेको भएर उसको चाहिँ माछाको गन्ध आइरहन्थ्यो अरे, एकदम माछाको गन्ध आउँथ्यो अरे। उसलाई अरूले कसैले मन नपराउने जस्तो स्थिति हुन्थ्यो अरे। अनि त्यही क्रममा चाहिँ नि ऊ हुर्किँदै गयो, जवान हुँदै गयो। त्यसपछि उसको बुवाहरूले माझीहरूले चाहिँ यहाँ डुङ्गा तार्ने काम पनि गर्थ्यो, मान्छेहरूलाई आवतजावत गर्नलाई डुङ्गामा राखेर तार्ने काम गर्थ्यो अरे। त्यस्तै गरेर उसले पनि त्यो डुङ्गा तार्ने काम चाहिँ गर्थ्यो अरे, नानीले पनि भनौँ न, मत्स्यगन्धा भन्थ्यो त्यो बेलामा। त्यसपछि त्यही बेलामा चाहिँ नि पराशर ऋषिले यहाँ चाहिँ ध्यान गरेर बस्नुहुन्थ्यो अरे। अनि त्यो बेलामा चाहिँ नि उहाँहरूको अब यो विधिको विधान भनौँ न, त्यो हुनुपर्ने कुरा। अनि त्यसपछि पराशर ऋषि र जुन मत्स्यगन्धा भन्ने चाहिँ एक दिन डुङ्गा तार्ने क्रममा उहाँहरूले चाहिँ नि ऋषिले चाहिँ नि उहाँलाई भनेर ल यो यसो यसो हुनुपर्छ है भनेर अनि त्यसरी नै चाहिँ मत्स्यगन्धा भन्ने चाहिँ नि गर्भवती भएछ अरे। अनि गर्भवती भएपछि तिम्रो यो बच्चा जन्मिएपछि तिम्रो यो गन्ध सबै चाहिँ हटेर जान्छ, तिमी त्यसपछि तिम्रो नाम सत्यवती रहन्छ भनेर भन्यो अरे। अनि त्यसरी चाहिँ नि ऊ गर्भवती भयो। गर्भवती भएर चाहिँ नि बच्चा जन्मियो। बच्चा चाहिँ नि जुन हो व्यास ऋषि भयो है। अनि उसको माछाको गन्ध जब हटेर गएपछि उसको नाम चाहिँ सत्यवती परिणत भयो। अनि त्यसपछि चाहिँ उसको गर्भबाट जन्मेको बच्चाको व्यास ऋषि भयो। अनि व्यास ऋषिले पनि अनि यहाँ जन्मिएर हुर्किएर अनि यहाँ पारी चाहिँ नि तपस्या गरेको ठाउँ गुफा, जुन व्यास ऋषिले तपस्या गरेर बसेको पारी भयो। पराशरले तपस्या गरेर बसेको ध्यानस्थ गुफा भनेर यहाँ भयो कि। यही नै होला यहाँ भएको। हरियो कालो नाग, यहाँ चार थरीको नागको चाहिँ बास भएको ठाउँ भनिन्छ। यहाँ बस्ने बाबाहरूले त्यो प्रत्यक्ष देख्नुभएको रातो पनि हरियो त उहाँहरूले पनि देख्नुभएको यहाँ है। यहीँ पिँढीमा बसिरहेको अस्ति भर्खर एक दुई दिन हरियो उहाँले देख्नुभयो। रातो नाग कालो नाग चाहिँ यहाँ बस्ने पहिलाको बुढो नेवार बाबा हुनुहुन्थ्यो, उहाँले फेरि देख्नुभएको। यहाँ चारवटा नागको होइन बास छ भन्ने कुरो छ। र यहाँ प्रत्यक्ष चाहिँ नि यहाँ शिला पनि छ, तिमीलाई थाहा छ कि छैन, जुन चाहिँ माझीको पालामा जुन डुङ्गा बाँधेर राख्ने यत्रो पाल बनाएर ठुलो ढुङ्गा चाहिँ यहाँ छ। त्यसको साथमा यहाँ गरुड देवता, गरुड चरा, जुन विष्णु भगवानको वाहन गरुड छ नि, गरुड चरा हो, त्यसको आकृति भएको यहीँ शिला पनि यहीँ नै छ, अहिले पनि देख्न सकिन्छ। त्यसपछि अलिकता चाहिने जुन मत्स्यगन्धा सत्यवती माता भनौँ न, जुन व्यास ऋषि गर्भमा हुँदाखेरिको, उहाँ गर्भावस्था हुँदाखेरिको पेट भएको अवस्थामा शयन गरेको, त्यहाँ चाहिँ आराम गरिरहेको, सुतेर बसिरहेको शिला पनि यहाँ प्रत्यक्ष छ। र यहाँका ढुङ्गाहरू छन्, त्यसमा चाहिँ यस्तो शेषनागको आकृति भएको, त्यो 8-10वटा मुख जस्तै ठुलो शेषनागको जस्तो आकृति भएको, ठुला ठुला राम्रो नागको पनि आकृति भएको शिलाहरू यहाँ प्रत्यक्ष देख्न पाइन्छ। र त्यसको साथसाथमा अहिले यहाँ चाहिँ गुरु गोरखनाथको हामीले यहाँ एउटा सिद्धाश्रम, श्री गोरक्ष निखिल व्यास पराशर सिद्धाश्रम नामको संस्था, जुन कि गोरखनाथको मन्दिर र आश्रम हामीले यहाँ माथि अहिले तयार पारिएको छ। र हाम्रो यता तनहुँ जिल्लामा भनौँ, यतातिर हाम्रो गोरखनाथको कुनै पनि त्यस्तो स्थान नभएकोले अहिले हामीले यहाँ चाहिँ गोरखनाथको निखिलेश्वर महाराज र गोरखनाथ भनेर यहाँ चाहिँ हामीले एउटा अहिले आश्रम चाहिँ मन्दिर प्लस आश्रम हामीले यहाँ स्थापना गरेका छौँ। हजुरहरू सबैले चाहिँ नि आएर यहाँ दर्शन गर्न सक्नुहुन्छ। यो उद्घाटन भएको छैन, त्यो बेलामा हामी केही न केही प्रचार गरेर हामी उद्घाटन गर्छौँ। र यहाँ यस भवनभित्र पनि पुरानै शिला छ, जुन कि भनौँ न भगवानको एउटा शिला मूर्ति बनाउने छ। यो हामी कसैले बनाएको होइन, त्यहाँ आएर हजुरहरूले प्रत्यक्ष दर्शन गर्न सक्नुहुन्छ यहाँभित्र। अब केही दिनमा हामी यसलाई उद्घाटन गर्छौँ। हामी यसको।